कुरा प्राचीन समयको हो। एकपटक एउटा देशमा लामो समयसम्म खडेरी पर्छ। खडेरीका कारण राज्यभर अन्नको अभाव र अकालको त्रास फैलिएको थियो। यस्तो अवस्थामा त्यस देशका राजाले आफ्ना पुरोहितहरूको सल्लाह अनुसार एक विशेष यज्ञ आयोजना गर्ने निर्णय गर्छन्। यज्ञ सफल होस् भनेर उनले दरबारको अगाडि एउटा ठुलो पोखरी खनाउने आदेश दिन्छन्, जसमा सबै प्रजाहरूले दुध ल्याएर हाल्नुपर्ने हुन्छ। पोखरी खनिन्छ, यज्ञको तयारी पुरा हुन्छ। अब राजा सबैलाई एउटा आदेश दिन्छन्। भोलिपल्ट बिहान सबैले सबेरै आफ्नो घरबाट एक बाल्टी दुध ल्याएर त्यस पोखरीमा हाल्नुपर्नेछ। त्यसै राज्यमा एक धोबी पनि बस्ने गर्थे। अन्य प्रजाहरू जस्तै उसले पनि राजाको आदेश थाहा पाउँछ। तर धोबीकी श्रीमती अलिक कन्जुस थिए। उनले धोबीलाई कानमा सुसेली हाल्दै भन्छन्, बुढा, आखिर सबैले दुध नै हाल्छन्, बरु तिमी त बिहान सबेरै उठेर दुधको सट्टा एक बाल्टी पानी हालेर आऊ है। एकजनाले मात्र पानी हाल्दा के फरक पर्ला र, अरूले त दुध नै हाल्नेछन्। हो, धोबीले पनि श्रीमतीको कुरा सही ठान्छ र भोलिपल्ट बिहानै उठेर के गर्छ त, एक बाल्टी पानी लिएर पोखरीमा खनाइदिन्छ। त्यसै गरी भोलिपल्ट सबैले आफ्नो बाल्टी पोखरीमा खनाउँछन्। जब राजा यज्ञ सुरु गर्नुभन्दा अगाडि पोखरीमा दुध जम्मा भयो कि भएन भनेर हेर्न आउँछन्। उहाँ अचम्ममा पर्नुहुन्छ। पोखरीमा त दुध होइन, केवल पानी मात्र छ। राजा छक्क पर्छन्। पछि बुझ्दा थाहा हुन्छ कि सबैले धोबीकी श्रीमतीले जस्तै सोचेका रहेछन्। अरूले दुध हाल्छन्, हामीले पानी हाल्दा के फरक पर्ला र? यसको सन्देश के हो भने साथीहरू, हामी मध्ये धेरैले यस्तै सोच्ने गर्छौँ, मैले नियम नमान्दा के फरक पर्छ र, मैले गल्ती गर्दा के असर पर्छ र, म एकजनाले मात्र राम्रो गर्दा के होला र? हो, तर सत्य के हो भने एउटा व्यक्ति पनि राम्रो काम गर्छ भने अरूलाई प्रेरणा दिन सक्दछ। एउटा व्यक्तिको गलत निर्णयले अरू 10वटा असल कामहरूमा पनि के त असर पर्न सक्दछ। हो, त्यसैले हामीले सधैँ सधैँ सही सकारात्मक सोच राखौँ, सही बाटो अपनाऊ, चाहे अरू जे गरौँ। धन्यवाद।